Hi everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म साइको फिचरिङ भिटेन अफिसियल दाई साइको पाल अफिसियल म्युजिक भिडियो चाहिँ रियाक्ट गर्दा, अडियो चाहिँ अस्ति रियाक्ट गरिसकेँ मैले होइन। सो म्युजिक भिडियो के छ कसो छ, अगाडिको अझै टिजरमा हामीले छुट्टै पार्ट हेरेको थियौँ नि त, त्यो पार्ट चाहिँ अहिले हामीले हेर्न पाउँछौँ जस्तो लाग्यो है। अब let's watch it है।
ए दाइ, साइमन दाइ ऊ त्यहाँ बसिरहेको रहेछ, जाउँ न कुरा गर्नु।
के कुरा गर्न थियो र तपाईँ?
जाऊँ न, यसो हेल्प मागौँ दाइसँग।
ए हो, ल हिँड न त जाउँ, म कुरा गर्छु। ओ साइमन दाई, के छ खबर?
ठिक छ केटा हो, के छ तिमीहरूको हालखबर?
ठिक छ दाई। दाई एउटा सानो हेल्प चाहिएको थियो, त्यही भएर आयो दाई।
हेल्प रे? तिमीहरू मसँग हेल्प माग्न आएको?
हजुर दाई।
यत्रो बिजी सेड्युल छ, भाग तिमीहरू, अलि सिनियरलाई बोला नि जा।
ल दाई, हुन्छ नि त दाई, ठिक छ, हामी दाईसँग कुरा गर्छौँ दाई।
फेरि यस्तो यो ब्रदरहुडमा चाहिँ कसले टाइम दिन्छ, कसले परेको बेला उसको कुरा सुन्छ भन्ने कुराहरू चाहिँ एकदम म्याटर गर्छ नि त होइन।
हुन्छ नि त दाई, ठिक छ, हामी दाईसँग कुरा गर्छौँ दाई।
के भयो भाइ?
ल दाई सुन्नु न।
के भयो?
दाई कता हुनुहुन्छ दाई?
म यतै छु भाइ।
दाई साइमन दाईलाई भेट्न दाई गा दाई एउटा सानो हेल्प चाहिएको थियो दाई, उहाँले त औकातै मिलेन दाईलाई बोला भन्ने कुरा गर्नुभयो दाई यार।
औकात मिलेन अरे?
हजुर दाई।
ए ल ल, तिमीहरू कहाँ छौ?
दाई हामी चोकमा छौँ दाई।
ल ल, त्यहीँ बस, म आउँदै गर्छु होइन।
हजुर दाई।
कसको के औकात हामी देखाउँला।
हजुर।
ल ल, त्यो कुरा पछि गरौँला, म त्यहीँ आएर कुरा गर्छु है दाइसँग।
हस्।
त चित्त नदुखा है भाइ।
हुन्छ दाई।
ल ल भाइ, म आउँछु।
म चाहिँ यो रियल बेस्ट स्टोरी हो जस्तो फिल भयो। I don't know it's real or not भनेर चाहिँ, तर
गर्छ है दाइसँग।
हस्।
त चित्त नदुखा है भाइ।
हुन्छ दाई।
ल ल भाइ, म आउँछु।
ए सही हो।
ओ साइको भाइ, लङ टाइम नो सी, कहाँ थिइस् यार, बस्न।
धेरै भयो दाइ तपाईँलाई नदेखेँ, एउटा कुरा गर्नलाई मात्रै म आइपुगेँ हो दाइ।
के कुरा भन्न?
अनि तपाईँहरूले खै मेरो भाइहरू आउँदाखेरि यसो दायाँ बायाँ कुरा गर्नुभयो अरे, तर तपाईँलाई एउटा कुरा चाहिँ भन्नु मन छ है दाइ।
भन्न भाइ, के कुरा?
नरिसाउनुहोस् है, एउटा कुरा चाहिँ भन्छु है दाइ।
किन रिसाउनेहरू मेरो भाइले भनेको?
नरिसाउनुहोस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो।
ओके, यसरी चाहिँ यहाँ कनेक्ट भयो होइन। अब यो अडियो त हामीले त्यो ट्र्याक त हामीले अलरेडी रियाक्ट गरिसक्यौँ होइन। ओके, त्यो टिजरमा देखाएको थिएँ अलिअलि। साँच्चीकै यो यस्तै निकालेको हो क्या, लाइक रियल स्टोरी बेस्डमा।
रिसाउनेहरू मेरो भाइले भनेको।
नरिसाउनुहोस् दाइ, एउटा कुरा म भन्छु, उमेरमा हो ठुलो, यो कुरा म मान्छु, दाइ पनि भन्छु, रेस्पेक्ट पनि गर्छु, भन्नु मात्र तपाईँ कि मर्छु कि मार्छु, एउटा कुरा छ मनमा दाइ भन्न खोजेको।
भन्न भाइ भन।
घन्टाको दाइ यस्तो औकातेर मुजीको लौ हेप्न पो खोज्छ कुराहरू मान्दा, स्वर उसकै ठुलो छ सानो स्वरले भन्दा, तानिदिन्छु आन्द्रा कस्तो हुन्छ तान्दा, थाहा पाउँछस् मजाले फिल पाउँछ शानदार, पारा तातिन्छ खै के चाहिँ पो गरौँ, समाएर दिउ कि सिधा यसलाई मारौँ, लोरो नै घुसाइदिउ यो तोरीको चाकमा, बोल्न बोल्दै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई नखेट्न, सङ्घर्ष
ओके, यस्तो यो पनिसमेन्ट भनौँ न, यस्तो खालको झगडा त सुन्दै यस्तो सिरिङ्ग हुन्छ हो। My God, त्यो देख्नु पऱ्यो या त्यस्तो फिल गर्नु पऱ्यो भने त कान्ट इमेजिन।
बोल्न बोल्दै झारे कि सकिन साट्न, मेरो छाया काफी छ तँलाई नखेट्न, सङ्घर्षको बल छ यो साइकोको हातमा, मारिदिन्छु आत्मा शरीर चाहिँ आगमा, त यो ठाउँको डङ्गोस् रे बन्द गर ढाँट्न, घन्टाको डङ मुजी म ताल परे काट्छु, ज्यान खोलामा फाल्छु टाउको घरमा राख्छु, दाइ भन्छस् भने पहिला बेहोरा पात ठिक, भाइहरूलाई हेप्न होइन मुजी माया गर्न सिक, कुनै बेला भाइ तिस त पनि कसैको, यो चोटीलाई छोड्दै एकचोटि माफै भो, दाइ के भन्नुपर्छ हिरो हुन्छ जो, तेरो बाउको भाइ मुजी हो बने हो।
लज्जा।
ए साइको भाइ, बिहान आउने दुइटा फुचीहरूलाई पो पठाइदिए हो त। तर म त एकअर्कालाई चाहिने मान्छे दाजुभाइ हो नि। त पनि ताइनो तुइको केटाहरूलाई अघि पछि लिएर हिँड्न नगर्न, दाइसँग आउँदाखेरि इज्जत साथ आइज।
ओइ ओइ, कसले बोल भन्यो तँलाई? यहाँ सकेकै छैन जाँटा, तँलाई बोल भन्यो त मुजी चुप लाएर बस जाँडा।
मलाई दाईको त्यो पडकास्टहरू हेर्दाखेरि त्यो दाईको फेसै इमेजिन भइरहेको छ क्या मलाई अहिले चाहिँ।
यो भन्दाखेरि क्या।
बोल भन्यो तँलाई यहाँ सकेकै छैन जहाँटा तँलाई बोल भन्यो त मुजी चुप लागेर बस। यहाँ भिडेन भाइको पालो छ भाइ, त यसलाई थपेर डोज थपेर दे त, यसलाई पुगेन पुगेन दे।
आइज कसले मार्ने अनि को मर्ने हो, तेरो घन्टा जस्तो धाक कसलाई सो गरेको भाइहरूलाई हेप्न खोज्यो यो चाहिँ ओभरै भो। अब तेरो बाउको भाइ मुजी हो भने हो, तँलाई हानेर बन्नु छैन डन, म आफ्नो ठाउँमा हिरो छ मसँग दम, र को हो त मुजी भन, त जस्तो धेरै छन् साले बोल्ने गर्छन् नत्र सुरु होला जङ। म हुँ भोटेको छोरा जात मेरो तामाङ, खुकुरी चाहिँदैन मलाई हात मेरो सामान, मैदानमा आइज अनि थाहा हुन्छ कसको जित हार, कि त आर कि त पार कि त मार कि त हार। त जस्तो सुकुल गुन्डालाई के छुनु मुजी भइगयो, सरी सरी छ नि मार्ने मान्छे मै हो, फेरि पनि डनहरूको हत्याकाण्ड होला, सक्दैनस् मुजी जसोसुकैलाई बोला, दाँत सात झारिदिन्छु 7-8 वटा, बढी बढी होइन फेरि सिधै जालास कोमा, साइकोले हान्दा पुग्छस् त अस्पतालको खाटमा, त्यहाँबाट तँलाई सरुवा गरिदिन्छु म मसान घाटमा, मेरो दाई पख तँलाई पार लाउँछु, घरमा भएको भुटे खुकुरी तेरो घाँटीमा धार लाउँछु, हामी छ यो भोटे कान्छाको चाला, लगाइदिन्छु तँलाई तेरे आन्द्राको माला। बिच।
ए ल हेरे दुईजना भाइको गाली सहन नसक्ने बिहोस भएर बस्यो दाइ हुन्छ। ओ एम्बुलेन्स फोन गरेर पुऱ्याइदिए यसलाई हस्पिटल, होस आयो भने भन्दै भाइहरूको गालीले गर्दा बिहोस भएको। अनि अरू माया झेङ्ने को को हिरो हुन्छ दाइ भनेर भाइहरूलाई रेस्पेक्ट गर्ने, माया गर्ने। हेप्छस् भने चाहिँ केटो ठाउँको ठाउँ फिनिस पार्छन् भाइहरूले।
So true.
म जस्तो भाइ हुनु पर्यो तर जहाँ। अनि सब हेप्ने दाइहरूलाई एउटा कुरा भन्नु मन छ मलाई। न्यु खोज्छु भने म नि न्यु खोज्छु ब्रो, दाइको बाल भयो हो भने हो। हो यही हो माया, यो हुनु नै यही हो। अनि।
Wow. So that's it for today. I hope you really like this video. भन्दै आजको लागि यति नै। Bye. See you next reaction video.